प्रयोगका क्रममा उनीहरूले जुन गल्ती गरे त्यसको परिणाम निकै भयानक हुन पुग्यो। अचानक डाक्टर वार्विक करको होस त्यति बेला उड्यो जतिबेला उनले आफूले उत्पादन गरेका नयाँ मौरी आवश्यकताभन्दा धेरै आक्रामक भइरहेको देखे। मौरीको त्यो अनौठो स्वभाव देखेर डर उत्पन्न भइरहेको थियो। त्यसपछि डाक्टरले यी अफ्रिकनाइज्ड मौरीलाई कन्टेनरमा बाहिर ननिकाल्ने निर्णय गरे, तर त्यहाँ त्यही भयो जुन कुरा उनी नहोस् भन्ने चाहन्थे। अर्थात् ल्याबमा कामदारको गल्तीका कारण मौरीको निकै ठूलो समूह कन्टेनरबाट बाहिर निस्कन सफल भयो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी गुलियो मह दिने मौरीको एउटा तितो घटना सुनाउनेछौँ। यो घटना ब्राजिलको सहर रियो क्लारोको एउटा ल्याबमा भएको थियो। सन् 1957मा जीव वैज्ञानिक डाक्टर वार्विक करले मौरीमाथि एउटा प्रयोग गरिरहेका थिए। उनको प्रयोग सफल भएमा ल्याबमा विकास गरिएका ती मौरीहरूबाट महको उत्पादन अत्याधिक गर्न सकिन्थ्यो। त्यसै कारण डाक्टर वार्विक कर यी मौरीको डिएनए परिवर्तन गर्न चाहन्थे ताकि यी मौरीले पनि धेरै मह उत्पादन गर्न सकुन्। डिएनए परिवर्तन गर्नका लागि दक्षिण अफ्रिकाबाट मौरी झिकाइयो। अफ्रिकन मौरीलाई युरोपियन मौरीसँग सम्भोग गराइयो। यो प्रयोग एउटा ल्याबमा गरिँदै थियो। त्यहाँ रहेको एउटा कन्टेनरमा मौरीले आफ्नो झुन्ड बनाएका थिए। प्रयोग पूर्ण रूपमा सफल भएको थियो। यो नयाँ प्रजातिको मौरीलाई अफ्रिकनाइज्ड बी नामाकरण गरियो। सबै कुरा योजनाबद्ध रूपमा नै अघि बढिरहेको थियो। तर अचानक डाक्टर वार्विकको होस त्यति बेला उड्यो जतिबेला उनले आफूले उत्पादन गरेका नयाँ मौरी आवश्यकताभन्दा धेरै आक्रामक भइरहेको देखे। मौरीको त्यो अनौठो स्वभाव देखेर डर उत्पन्न भइरहेको थियो। त्यसपछि डाक्टरले यी अफ्रिकनाइज्ड मौरीलाई कन्टेनरबाट बाहिर ननिकाल्ने निर्णय गरे। तर त्यहाँ त्यही भयो जुन कुनै हालतमा हुनु हुँदैन थियो। अर्थात् ल्याबका कामदारको गल्तीका कारण मौरीको निकै ठूलो समूह कन्टेनरबाट बाहिर निस्कन सफल भयो। मौरीको त्यो नयाँ प्रजाति कति खतरनाक थियो भन्ने कुरा तिनीहरू कन्टेनरबाट बाहिर निस्केपछि मात्रै थाहा भयो। कन्टेनरबाट निस्कने बित्तिकै यी मौरीहरूले मानिसलाई आक्रमण गर्न थाले। यी मौरीलाई नियन्त्रण गर्नु कसैको बसको कुरा थिएन। ब्राजिलबाट निस्केका यी मौरी अमेरिकासम्म पनि फैलिसकेका थिए। अब यी मौरीहरूको संख्या तीव्र रूपमा बढ्दै गइरहेको थियो। यस अवधिमा यी मौरीहरूले 1000 भन्दा पनि धेरै मानिसको ज्यान लिइसकेका थिए। त्यसैले मानिसहरू अब यी अफ्रिकनाइज्ड मौरीलाई कि'लर बीका नामले चिन्न थाले। हेर्दा यी मौरी सामान्यभन्दा काला र धेरै खतरनाक हुन्छन्। 500 मिटर टाढैदेखि यिनीहरूले आक्रमण गर्ने गर्दछन्। यदि यी मौरीले कुनै मानिस वा जनावरमाथि आक्रमण गर्ने मनसाय बनाए भने 1 किलोमिटर टाढासम्म लखेटेर पनि निशाना बनाउने गर्दछन्। अन्य मौरी जस्तै यी अफ्रिकनाइज्ड मौरी पनि मानिस वा कुनै जनावरलाई टोकेपछि तुरुन्तै मर्ने गर्दछन्। आखिर मौरीको टोकाई मानिसका लागि कति खतरनाक हुन्छ र टोक्ने बित्तिकै प्राय सबै मौरीहरू किन मर्छन् त? सायद यति बेला तपाईको मनमा लागेको यो जिज्ञासा हुन सक्छ। चाहे जुनसुकै प्रजातिका मौरी किन नहुन्, तिनीहरूले मानिसमाथि त्यति बेला मात्रै आक्रमण गर्दछन् जब उनीहरूले आफूमाथि खतरा महसुस गर्दछन्। विशेष गरी भन्नुपर्दा मौरीले त्यति बेला मात्रै आक्रमण गर्न थाल्दछन् जब उनीहरूको महको चाकामा कसैले हात लगाउँछ। तर अफ्रिकनाइज्ड मौरी अन्य मौरीभन्दा धेरै नै आक्रामक हुन्छन्। त्यसैले उनीहरू दुश्मनलाई टाढैबाट आक्रमण गर्न थाल्छन्। जब यी मौरीहरूले फूलबाट रस जम्मा पारिरहेका हुन्छन् तब यिनीहरूले कसैलाई केही नोक्सान पुर्याउँदैनन्। तर यो क्रममा कसैले उनीहरूको काममा अवरोध पुर्यायो वा दुःख दियो भने यिनीहरू निकै रिसाउने गर्दछन्। मौरीलाई रिस उठेपछि कसैलाई नचिली बस्नै सक्दैनन्, तर कसैलाई चिलेपछि आफ्नै ज्यान जान्छ भन्ने चाहिँ यिनीहरूलाई पनि थाहा हुँदैन। यिनीहरूको टोकाई अत्यन्तै पीडादायी हुन्छ। अचम्मको कुरा त के हो भने यिनीहरूको खिलको दाँत उल्टो फर्केका हुन्छन्। जब यिनीहरू आफ्नो दाँत भएको खिल मानिसको शरीरमा घुसाउँदछन् तब उनीहरूको उल्टो दाँत मानिसको शरीरमा अड्किन्छ। त्यसकारण उनीहरू आफ्नो खिल बाहिर निकाल्न सक्दैनन्। आफ्नो खिल निकाल्न बल लगाउने क्रममा मानिसको शरीरबाट खिल निस्कनुको सट्टा उनीहरूको शरीरबाटै खिल चुँडिने गर्छ। मौरीको शरीरबाट खिल मात्रै नभएर टोकाइको क्रममा उसको मसल्स, नर्भ र पाचन प्रणालीको धेरै भाग पनि खिलसँगै शरीरबाट छुट्टिने गर्दछ। यही कारण कसैलाई टोक्ने बित्तिकै मौरीको मृत्यु हुने गर्दछ। त्यसो त एउटा मात्रै मौरीले टोक्दा मानिसलाई त्यति धेरै असर गर्दैन, तर यी मौरीहरू सधैँ समूहमा बस्ने हुँदा यिनीहरूले प्राय सामूहिक रूपमै आक्रमण गर्ने गर्दछन्। एउटा मौरीले कसैलाई चिल्न थालेपछि समूहमा रहेका सबै मौरी त्यसैमाथि जाइलाग्ने गर्दछन्।
तर यहाँ प्रश्न उठ्न सक्छ कि अन्य मौरीलाई आक्रमण कहाँ र कोमाथि गर्नुपर्नेछ भन्ने जानकारी कसरी हुन्छ त? आफ्नो चाकामा उनीहरूले जुन रस जम्मा गर्ने गर्दछन् त्यो उनीहरूले आफैलाई खानका लागि जम्मा गरेका हुन्छन्। मतलब यो खाना उनीहरूले आफ्नो खराब समय र अफ सिजनका लागि जम्मा गरेका हुन्छन्। त्यसैले खानाको रक्षाका लागि मौरीले आफ्नो चाकाको वरिपरि पालै पालो पहरा दिने गर्दछन्। कोही मानिस उनीहरूको इलाका वरिपरि पुग्यो भने उनीहरू टाढैबाट सुँघ्ने गर्दछन्। जब एउटा मौरीले कसैलाई चिल्छ तब उसको शरीरबाट एक प्रकारको रसायन बाहिर निस्कने गर्दछ। यो रसायनलाई फेरोमोन भनिन्छ। विज्ञका अनुसार यो रसायनले त्यसको वरिपरि रहेका सबै मौरीका लागि अलार्मको काम गर्दछ। त्यसपछि रसायन सुँघ्दै वरिपरि रहेका सबै मौरी त्यही मानिसमाथि आक्रमण गर्न थाल्छन् जसलाई पहिलो मौरीले टोकेको थियो। त्यसैले तपाईलाई कुनै एउटा मौरीले टोक्यो भने जतिसक्दो चाँडो त्यो स्थान छोड्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। अब यहाँ तपाईले मौरीको टोकाई मानिसका लागि कति खतरनाक छ त्यो पनि जान्नुपर्ने हुन्छ। मौरीको दाँत जब मानिसको शरीरमा प्रवेश गर्दछ तब त्यसले एक प्रकारको टक्सिन हाम्रो शरीरमा छोड्ने गर्दछ। यसलाई मेलिटिन भनिन्छ। मानिसको शरीर स्वचालित रूपमा तत्काल मेलिटिनसँग घुल्न थाल्छ। त्यसकारण टोकिएको त्यो क्षेत्र अन्यत्रको भन्दा रातो हुन थाल्छ। वास्तवमा यो हाम्रो शरीरमा रहेको प्रतिरक्षा प्रणाली नै हो। यदि रगतको नसा वा त्यसको आसपासमा टोकिएको छ भने रगतको माध्यमबाट मेलिटिन पूरा शरीरमा फैलिन थाल्छ। यसको परिणाम खतरापूर्ण पनि हुन सक्छ। जसको शरीरमा मेलिटिन एलर्जी हुन्छ उसको शरीरको हालत छिट्टै खराब हुन थाल्छ। त्यसैले मौरीले टोक्ने बित्तिकै जतिसक्दो चाँडो त्यसको खिल अर्थात् चुचो निकाल्नुपर्ने हुन्छ, किनकि जति लामो समयसम्म खिल शरीरमा रहन्छ त्यति बेलासम्म त्यसले मेलिटिन पम्प गरि नै रहन्छ। अब किलर बीका बारेमा केही रोचक तथ्य पनि जानौं। किलर बीले सामान्यभन्दा निकै ठूलो घार बनाउने गर्दछन्, जसमा 80,000 भन्दा धेरै मौरी बस्ने गर्दछन्। यस्ता मौरीले पर्फ्युम, चम्कने गरगहना र कालो कपडामा तत्काल आक्रमण गर्ने गर्दछन्। यी मौरीको चुचो अन्य मौरीको जस्तै हुन्छ, तर यिनीहरूले मात्र 3 सेकेन्डमा आफ्नो चुचो मानिसको शरीरमा घुसार्न भ्याउँछन्। एकपटक यी मौरी रिसाए भने 24 घण्टासम्म उनीहरूको रिस मर्दैन। रिसाएका यी मौरीहरूबाट बच्न कम्तीमा 1 किलोमिटर टाढासम्म भाग्नुपर्ने हुन्छ। यहाँ अचम्मको कुरा त के हो भने पानीभित्र लुक्दा पनि यी मौरी पानी बाहिर ढुकेर आफ्नो दुश्मनको प्रतीक्षा गर्ने गर्दछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।